दुष्ट नि सदा दुष्ट नै रहन्छ के, दुष्ट कहिले सुध्रिँदैन। यो तपाईँ लेखेरै राख्नुहोस्। ऊ आदतले नै मजबुर हुन्छ। चोर्ने व्यक्ति कहिले चोर्न छोड्दैन, ठग्ने व्यक्ति कहिले ठग्न छोड्दैन, झुट कहिले साँचो बोल्न सक्दैन, हैन। यस्तो व्यक्तिहरू जो छन् नि, यो व्यक्तिहरूलाई जति जे जे गरे पनि यो व्यक्तिहरूले माग्नेले कहिले माग्न छोड्दैन, करोडौँ भए पनि माग्न छोड्दैन। म यसको पनि भिडियो बनाउँछु, तर पहिले चाहिँ म के भन्न खोज्दैछु त्यो चाहिँ सुन्नुहोस्। जो व्यक्ति दुष्ट छ नि, त्यो दुष्ट व्यक्ति चाहिँ कहिले पनि सुध्रिँदैन। एउटा खोलामा एउटा भ्यागुतो बस्दो रहेछ, त्यही छेउमा चाहिँ एउटा बिच्छी पनि बस्दो रहेछ। एक दिन के भएछ, पानी सुकेछ, त्यो नदीको पानी सुकेछ। भ्यागुतो उफ्रेर कतै जान खोज्दैछ अन्ततिर। बिच्छीले भनेछ, मलाई पनि लैजानुस् न, बिचमा खोला छ, त्यो खोला मलाई पनि टारिदिनुस् न भ्यागुतो दाई भनेर साइनो पनि लगाउन भ्याइसकेछ। अनि भ्यागुतोले भनेछ, अह म त तिमीलाई लाँदिनँ, तिमी त्यति विषैला छौ, तिमीले टोक्यौ भने त म मर्छु, अह म त लाँदिनँ, जे गर तिमी, म त हिँडेँ भनेछ। अनि उसले धेरै बिन्ती गरेछ, बडो मिठो मिठो शब्द बोलेछ, कहाँ तपाईँलाई मार्ने भयो म लान्छु लानु भन्छु त, अनि बिचमा तपाईँलाई मैले टोकेँ भने तपाईँ मर्नु न, तपाईँ मरेपछि म चाहिँ मर्दिनँ, म तपाईँको ढाडमा बसेर गइराखेको हुन्छु, म चाहिँ मर्दिनँ, मेरो अहित हुने काम गर्छु त म त तपाईँको अहित हुने काम गरिनँ मैले, तर मेरो त अहित हुन्छ नि, म त मर्छु नि तपाईँलाई बिचमा टोकेँ भने त, त्यस्तो हुँदैन, तपाईँ विश्वास गर्नुहोस् न, म गर्दिनँ भनेर विश्वास दिलाएछ। बिचरा भ्यागुतो पनि विश्वासमा आएछ अनि ढाडमा राखेर लिएर गएछ। आधी पानीमा आधी खोलामा पुगिसकेपछि अनि त्यो आदतबाट त एकदमै उसलाई त अब सहनै सकेन, उसले त उसलाई दुष्ट्याइ गर्नु छ, के गर्नु त अब दुष्ट्याइ, उसले त धेरै सह्यो। बिचमा पुगेपछि आफ्नो त्यो बानी छोड्न नसकेर अनि उसले टोकेछ ढाडमा। ढाडमा टोकेपछि भ्यागुतो पनि गयो, बिच्छी पनि दुइटै गयो। अनि भ्यागुतोले भनेछ मर्ने बेलामा, तिमीले मलाई भनेको थिएनौ, म तिमीलाई लाँदिनँ भन्दा पनि तिमीले कति मलाई कसम खुवायौ, बिन्ती गर्यौ, अनि मैले तिमीलाई ढाडमा बसाएर ल्याएँ, आज अहिले आधी खोला तर्दा तर्दै तिमीले मलाई टोक्यौ, किन टोक्यौ भन त, के बिराएँ मैले, आखिर तिमी पनि त मर्दैछौ, म मात्रै मर्दैछु र म सँगसँगै तिमी पनि मर्दैछौ भनेर भ्यागुतोले भनेपछि बिच्छीले भनेछ, के गर्नु भ्यागुतो दाइ, मैले धेरै सहेँ, दुष्ट्याइ गर्दिनँ भनेर धेरै सहेँ, थाहा छ म मर्छु भनेर पनि मलाई थाहा छ, तर मैले आफ्नो आदतलाई मैले रोक्नै सकिनँ, बानीलाई रोक्नै सकिनँ र मैले अन्तिममा गएर टोक्न बाध्य भएर टोकेँ, मलाई माफ गरिदिनुहोस् भनेछ। ल हेर्नुहोस्, दुष्ट कहिले सुध्रिँदो रहेछ? सुध्रिँदै सुध्रिँदैन। त्यसलाई सुधार गृहमा लानुहोस्, 20 वर्ष जेल हालेर ल्याउनुहोस् न। कुनै अपराधीले कसैले ज्यान मारेको छ भने 20 वर्षपछि जेलबाट आएर पनि त्यसले भन्छ एउटा त मारे फेरि अर्को पनि मार्छु भन्छ, मनोबल बढ्छ अझ उसको। त्यो सुध्रिँदैन। कोही कोही सयमा एक होलान् जो आध्यात्ममा लागेको छ, जसले भगवान्लाई चिनेको छ, जसको श्रीमती सद्गुणी छ। श्रीमतीमा पनि धेरै चिज हुन्छ, जसको श्रीमती सद्गुणी छ, जसले एकदम सत्यको मात्रै बाटो लिएर हिँडेको छ, जसले एकदम कसैको लागि अहित चिताउँदैन, एकदमै आध्यात्मिक धार्मिक, त्यो भजन कीर्तन मात्रै भन्न खोजेको होइन, एकदम सत्यको बाटो, एकदम न्यायपूर्ण गर्ने, एकदमै गुण देख्ने, गुणिदी होइन, अर्काको गुण पनि देख्ने, अर्कालाई गुण पनि लगाउने, सबैलाई समभावले हेर्ने, एकदम भनौँ न एकदम सद्गुणी जसको श्रीमती छ उसले सुधार्लान्, सुधार्न सके। कसै कसैले देखेको पनि छ मैले सुधारेको, नभए त त्यो श्रीमानले त्यो श्रीमतीलाई पनि उस्तै बनाइसक्छ, दुइटै एउटै बन्छन् र झन् बलवान हुन्छ ऊ। अझ छोराछोरीलाई पनि सामेल गराउँछन् र चारजनाको बल भएपछि त उनीहरू त अब त्यहाँ डन नै भइहाल्छन् नि, साम्राज्य खडा गर्छन्। कोहीले सुध्रिँदैन। यसको मतलब मैले भन्न खोजेको सुध्रिँदैन के, नेगेटिभ भएको। त्यसैले त पहिले पहिले पुरानो जन्ममा, पुरानो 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 जन्म भनेको चाहिँ मलाई सरी, पुरानो पुरानो जुन युगहरूमा त कसैले अपराध गर्यो भने सुलीमा चढाइन्थ्यो। माण्डव्य ऋषि सुलीमा चढाएको छ नि चोरीको आरोपमा। हेर्नु त, सानो सानो अपराध, त्यो ज्यान मार्ने पनि होइन, त्यस्तो ठुलो अपराध पनि होइन, र चोरी प्रमाणित पनि भइसकेको थिएन, उहाँ बोल्नु भएको थिएन मात्रै, उहाँ ध्यानमा भएको हुनाले बोल्नु भएको थिएन, त्यतिमा उहाँलाई सुलीमा चढाइयो माण्डव्य ऋषिलाई। त्यस्तो ठुलो सजाय दिइन्थ्यो अनि डराउँथे मान्छे, यस्तो ठुलो सजाय पाइन्छ सानो सानो उसमा पनि यति ठुलो सुली भनेको थाहा छ नि, एउटा फलामको तिखो रड जस्तो बनाएर गुरुद्वारबाट पछाडि एकैचोटि माथि पुर्याइन्छ, त्यहाँ बसाइन्छ उसलाई।
एउटा बाँसमा गाडेर यस्तो ठुलो सजाय दिन्थ्यो, फाँसीको सजाय दिन्थ्यो। अनि डराउँथे व्यक्तिहरू, सानो सानो अपराध गर्न पनि डराउँथे। अब त अहिले खुलेआम जस्तो अपराध गर्दाखेरि पनि कसैले केही गर्नेवाला छैन। न आध्यात्मिक नलेज छ, न घरकाले केही भन्छन्, जोगाउन खोज्छन्। त्यसै कारणले अपराधहरू बढिरहेको कारण पनि त्यही आध्यात्मिक नलेज नभएर हो। तर उनीहरूलाई नलागे पनि राजदण्डमा अहिले लुकेर हिँडे पनि त्यो देवदण्ड त लाग्छै लाग्छ। त्यो त उसले जेले भोगेर आए पनि उसले त्यो त भोग्नै पर्छ। कसैले पनि ज्यान लिने अधिकार कसैको पनि छैन, कसैलाई पनि, कसैको लागि आइदिएको होइन जन्मिएर। अनि उसले माफी माग्यो भन्दैमा उसको ज्यान फर्केर आउँछ त? ऊ फेरि फर्केर आउँछ त? उसले नयाँ जीवन पाउँछ त? पाउँदैन नि। अनि फेरि कसरी हुन्छ त? त्यो त अक्षम्य अपराध हो। त्यसैले दुष्ट मान्छेहरू, यस्तो आपराधिक गतिविधि भएको मान्छेहरू चाहिँ नसोधिँदो रहेछ, सोधिँदैन। त्यसैले सावधान भएर बस्नुहोला यस्तो व्यक्तिहरूसँग एकदम। यस्तो व्यक्तिलाई त गुण लगाउनु भयो भने पनि अलिकति थोरै गुणमा यताउता भयो, उसले चाहेको जस्तो चिज भएन भने फेरि तपाईँमाथि नै खनिन्छ हो, त्यही अपराध गरिदिन्छ उसले फेरि। त्यसैले यस्तो व्यक्तिहरूसँग बडो सावधान हुनुहोला र आध्यात्मिक हुनुहोला। यस्तो व्यक्तिलाई उसको परिवारले मात्रै सम्हाल्न सक्छ, अरूले त सम्हाल्न सक्दैन, या त कडाभन्दा कडा दण्डले मात्रै उसलाई सम्हाल्न सक्छ, नभए त कसैले पनि सम्हाल्न सक्दैन। त्यसैले कर्म सुन्दर गर्नुहोस्। राधे राधे।